हेल्प गर न, तेल सक्यो यार तिमीकोमा छ भने।
के हाल? अनि झिक्न मिल्छ त दाइ? ल जाउँ साथी, अब तुफान भेटार is calling लाग्यो भेटार। अब चाहिँ सकिएन इटरीको गर्मी सहन। घर बसिराख्नु भएको महानुभावहरूलाई चाहिँ एकदम रिग्रेट हुन सक्छ। तपाईँहरू यसो आरिस नगरिदिनु होला हामी घुमेको देखेर। ल साथीहरू, स्वागत छ तपाईँलाई जेबी ब्लग्सको अर्को एपिसोडमा। साथीहरू देख्न सक्नुहुन्छ है, बाइकमा पेट्रोल चाहिँ एकदम हेरेर हिँड्नु होला। यत्रो लामो बाटो हिँड्दाखेरि त झन् यत्रो लामो जङ्गल छ यार, कस्तो पेट्रोल पनि आफ्नो नहेरिकन हिँडेको क्या, थाहा हुनु पर्छ नि बाइक कुदाउने मान्छेलाई त होइन।
त्यो त हुनुपर्छ यार साथी, तर कहाँ कस्तो लगाइदिन्छ होइन।
अब हेर त बिचरालाई अब कसरी चाहिँ सहयोग गर्नु भन त।
त्यही भनेको अब मन हुँदा हुँदै पनि अब सहयोग गर्न सकिएन।
होइन मन त थियो नि, अब मन कहाँ मन भएर के गर्नु, न पाइप छ पेट्रोल नपुगी हातले झिक्न मिल्छ। पैसा एक दुई सय पनि दिन सकिन्थ्यो होला, पैसाको कुरै गरेन।
यो चाहिँ फेरि सेउती पुल हो, देखाइदेऊ साथी होइन। यहाँ चाहिँ एकदम
यो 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 ठाउँमा चाहिँ एकदम जोगिएर हिँड्नु होला तपाईँहरू, दुर्घटना हुने ठाउँ हो यो।
एकदम दुर्घटना।
Welcome to the clean and green city Dharan. खतरा त छ है धरान केटा हो। भेटार welcome, Bhetar is calling है, भेटार is calling.
यो चाहिँ म धरानको मेयरज्यूलाई चाहिँ के भन्न चाहन्छु भने राम्रै तरिकाले गइरहनु भएको छ, राम्रै तरिकाले जानु होला होइन। हामी सबै छौँ स्वतन्त्र नेताको लागि त। त्यस्तै हो, डेभलप भयो नि धरान हेर त कस्तो दामी भएको छ।
त्यही त। ल जाउँ साथी, अब तुफान 70। ल हेरौँ है कति छ अब। 80 है 80, 90 पुग्न आँटो, 90 90, बटार बटार। ल गाइस 100 है 100, 100, 110। भयो भयो भयो। 5मा हुँदैन क्या, 5मा हुँदैन क्या साथी, ए 6मा हुँदैन क्या गियर।
त्यही त मैले त्यही पनि चेक गरेको,
त्यही माथि हेर अहिले के भइरहेको छ, उकालो छ नि त। अनि बटार न कस्तो बिग्रेको यार, ओइ बिस्तारै जाऊँ यार, के भएको त रेस?
स्टार्ट बन्द भयो यार। झन् ल रेस त्यो फेर्ने बेला भएको छ होला हौ साथी अब होइन।
बिस्तारै जाउँ। ए ल गाइज हेर्नु, यहाँ चाहिँ छ भने, यहाँ भनेको चाहिँ शनि मन्दिर अनि विश्वकर्मा बाबाको मन्दिर। ढोक गरौँ। ल केटा हो, अब उहाँ चाहिँ चेकपोस्ट छ होइन, हेरौँ के गर्छ हामीलाई मामाहरूले। यो गाडी बाइकको पछि पछि हिँड न।
चेकिङ भइरहेको छ साथी, तर के हो त होइन चेकिङ धरानसँग के बिलबुक लाइसेन्सहरू छ, बिलबुक
के त चेकिङ भयो भने यसलाई बिलबुकको चाहिँ फोटो छ, तर केही हुँदैन, भ्लगर देखेर त छोडिदिन्छ कि।
गाडीहरूको हुँदैन होला कि, ए बाइकहरूको
ल केटा हो, अब हामी धरान छिर्यौँ है। यहाँबाट चाहिँ टक्क अफिसियल्ली धरान छिर्यौँ। जङ्गल पनि सक्यो, ट्राफिक मामाहरू पनि हुनुहुन्छ चेकिङमा, प्रायः जहिले चेक गरेर बस्नुहुन्छ, आज चाहिँ बस्नु भएको छैन।
उता ठुल्ठुलो गाडीहरूलाई गर्छ
उता ठुल्ठुलो गाडी चेकिङ हुँदो रहेछ।
भनेको राम्रो हो होइन,
राम्रो चेकिङ भनेको गर्नुपर्छ, ट्राफिकको काम के छ।
भनेको गर्नुपर्छ।
कसँगले हामी चाहिँ अब धरानको के अरे भानुचोक आइपुग्न आँट्यौँ। देख्न सक्नुहुन्छ जहिले भिड हो यो, जहिले हुने भिड हो यो। यति चाहिँ योभन्दा के भन्छ थोरै जाम चाहिँ कहिले हुँदैन धरानमा। उहाँ अगाडि जाने हेर त।
ओभर जाम ओभर क्या धरान मेरो फेभरेट ठाउँ
ल साथी राइडरको कला हेरौँ त ल, चुई चुई ए हान्छ होला गाडीले टक्क। ऊ घन्टा के अरे घन्टा घर देख्न सक्नुहुन्छ तपाईँहरू। ल है यो चाहिँ घन्टा घर हो धरानको। अनि फास्टफुडहरू खतरा खतरा फास्टफुडहरूको लागि चाहिँ तपाईँहरू यहाँ बेलुका 4-5 बजीदेखि आउन सक्नुहुन्छ। ठेलाहरू पाउँछ, अन्डा चना के अरे अन्डा अर्को के भन्थ्यो अन्डा रोल दामी पाउँछ यार त्यहाँ। जाम हेर धरानको,
बिजी सिटी धरान
जम जम जम।
होइन।
ल है भेटार is calling लाग्यो भेडेटार। अब चाहिँ सकिएन इटरीको गर्मी सहन होइन। उहाँ हेर न क्लाउडहरू।
धेरै धेरै गर्मी भयो क्या, धेरै नै।
ओए आज हेर त सब भेडेटार जाने भिड हो यो। ओए बिर्सेको
तर केही छैन साथी,
कस्तो केही छैन छ नि यहाँ भिड छ नि।
सधैँ।
अस्ति कस्तो जाम रहेछ भने हेभेन डाँडाबाट फर्किनु भयो।
ठिक छ। हेभेन डाँडाको भ्लग पनि भएको छैन, भ्लग पनि हुन्छ
ए नत्र सर्ट्स बनाएर हेभेन डाँडाको अफिसियल क्या प्रायः कसैलाई थाहा छैन नि त छिर्ने बाटो अझै पनि हो, त्यो पनि बनाइदिनुपर्छ। उडाम साथी उडाम।
होइन।
ल ल गाइस तपाईँहरू यो ठाउँ भनेको चाहिँ लक्ष्मी चोक है ठ्याक्क। अब अलिकति अगाडि गएपछि हाम्रो 0 पोइन्ट आउँछ, अनि त्यहाँबाट टक्क माथि चढेपछि भेडेटार पुग्छौँ हामी। हो यहाँबाट बुढा सुब्बा जान सक्नुहुन्छ तपाईँहरू। बुढा सुब्बा, दन्तकाली, पिण्डेश्वरी मन्दिरहरू सब यताबाट जान सकिन्छ।
तर अहिले वान वे बनाएर त होइन, धरान पनि वान वे बनाएर राम्रो गरेको छ क्या, जानेहरू टक्क होइन।
के बनाएको छ? अँ यार राम्रै गरेको हो। पहिला त चण्डीगढ जस्तो लाग्थ्यो तर राम्रै बनाएको।
त्यो पछिको सोचेको हो क्या,
यो मादर चोत अटोहरू यार कस्तो कति हजार पर्छ अटोलाई। ल ल है गाइस यो भनेको चाहिँ यताबाट यता वान वे छुट्टिने ठाउँ यो हो।
वान वे छाता चोक भन्छ होला सायद यसलाई,
छाता चोक।
सायद है फेरि I'm not sure.
A जित्ने नदेऊ त होइन त। धरानको गर्मी भेडेटारको चिसो, भेडेटारको चिसोले मलाई बोलायो।
यही ठाउँसँग माया प्रीति बस्यो क्या साथी।
बिर्सेका मैले अनि त्यही भएर मिक्स हानिदिएको हो गाइज। ल यहाँबाट चाहिँ टक्क राइट लिने हो अनि हामी भेडेटार पुग्छौँ होइन। यहाँबाट सिधै गयो भने चाहिँ ओसो पुगिन्छ है। ओसोलाई अरू के नाम पनि भन्छ साथी?
खोइ यता माथि
ओसो जाने त बाटो चाहिँ यता हो। ओसो खोला सोला छ के के छ।
सैनिक स्कुलहरू पनि छ।
ल है भेडेटार,
ओहो साथी चिसो हुन्छ अहिले मलाई अब लास्टै
we are coming Bhedetar, we miss you ओइ आफ्टर 1 week होइन।
होइन नि।
हो त अस्तिको हप्ता कि कहिले गएको? अस्तिको हप्ता त गएको हो नि शनिबार।
ए हो र,
ल गाइज के अरे after 1 week going to Bhedetar है। देख्न सक्नुहुन्छ सिनेरी तपाईँहरू।
आधी उधी गाडीहरू यता अगाडिबाटै आइरहेको छ। सफारी पनि भेडेटार पुगेको देखेको छ यार मैले अस्ति एउटा भिडियोमा।
के देख्यो अरे?
सफारी पनि भेडेटार पुगेको देखेको थिएँ क्या।
ए अँ एउटा छ भने तर सिङ्गल गएको रहेछ नि त।
अँ ओए चिसो भयो त आज त यहीँ त।
अँ माथि त दामी चिसो छ जस्तो यार। उता उता बाफ्रे केही छैन है। गर्मी भयो, आधी घन्टा बाइक कुदायो हिँड्यो पुग्यो। भेडेटार आधी घन्टा कुदाउने बित्तिकै पुगिहालिन्छ।
धनकुटा 50 किलोमिटर अरे,
ल है यहाँबाट अब धनकुटा भनेको 50 किलोमिटर अनि अर्को मूलघाट भनेको 30 किलोमिटर रहेछ।
30 25
30 32।
25 किलोमिटरले यसो लेख्न चाहिँ, तर साथीले हाम्रो त अनुमानमा भन्छ 30 किलोमिटर।
ल साथीहरू तपाईँहरू हेर्नु यहाँ यस्तो पहाडहरूबाट कतिजना हेर्दै हुनुहुन्छ होला यो भिडियो। को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोमा कमेन्ट गर्नु होला।
नतान न त्यसरी।
ल है, भेटार जाँदै हुन्छ भने चाहिँ तपाईँहरू पेट्रोल यहाँ एउटा लास्ट छ, यहाँ एउटा पेट्रोल पम्प हो, त्यहाँबाट चाहिँ हालेरै जानु होला। फेरि माथि छैन पेट्रोल पम्पहरू, एकदम महँगोमा हाल्नुपर्छ तपाईँहरूले फेरि होइन।
हो नि,
बोतलको कति हो, 1 लिटरको 200 लिन्छ होला।
लिन्छ होला नि
अनि यहाँ छ है पेट्रोल पम्प, पेट्रोल चाहिँ
साथी। 1 लिटरको 200 छ नि उहाँ भेडेटारमा त म आजभन्दा 4 वर्ष अगाडि आउँदा लिएको थिएँ।
अनि त्यही त यहाँ छ पेट्रोल पम्प, पेट्रोल चाहिँ हालेरै जानु होला तपाईँहरू माथि जानुहुन्छ भने। उही भिडै छ यार, पेट्रोल पम्पमै भिड छ भनेपछि माथि कति भिड होला,
त्यो पेट्रोल पम्पको भिड त यिनीहरू हामी पछिको जाममा पर्ने हो नि त।
अनि अगाडि कति होला नि त्यो जाममा।
आहा चिसो भयो है।
भयो ल है गाई चिसो भयो टक्क दामी। मिररहरू छ यता,
रनिङ आउँछ, देखाउनु पऱ्यो, हेर्नु पऱ्यो नि त होइन।
टर्निङै टर्निङहरू आउनु थाल्यो।
रोड टु हेभेन भनेको छ नि जुन रोड यसैलाई भन्छ होला हौ साथी।
यही होला यार, टक्क माथि हेऱ्यो भने छँदैछ होइन, 15 मिनटको बाटो पछि।
यार यतापट्टिको भ्यूहरू पनि साह्रो राम्रो लाग्छ यार मलाई साथी, भेडेटारै मात्र पनि होइन क्या।
तर साथी यस्तो भएर हो नि त, इटहरीतिर हाम्रो भनेको नजिकैको पहाड भन्ने बित्तिकै भेटार मात्र हो नि त, अरू त कहीँ छैन नि त होइन।
अँ
त्यही भएर भेटार चाहिँ हाम्रो लागि ओभर हो क्या।
राम्रो ठाउँ हो यार।
देख्न सक्नुहुन्छ अटोहरू कति गइरहेको छ, कतिजनालाई गर्मी भयो होला यार हामी जस्तो त है। ओइ साथी है, तर
हो नि।
स्लो स्लो ल है, देख्न सक्नुहुन्छ। अब आजकल चाहिँ बल्ल चलपल हुन थाल्यो यार यो रोड, पहिला त सुनसान हुन्थ्यो टर्निङहरू पनि।
है एक फुटै हान्नु पर्थ्यो, कति छुन्छ कति सुत्छ भन्ने होइन।
त्यही त हो, यहाँ चाहिँ दामी दामी होटलहरू छ क्या, टक्क राति सुत्ने गरी आउन सक्नुहुन्छ तपाईँहरू, दामी ठाउँ छ यहाँ, भ्यू पोइन्ट अफ धरान। उता सिन हेर्न सक्नुहुन्छ तपाईँहरू, खै त देखिएन त यार, अहिले एकछिनमा देखाउँछु, अहिले यहाँ देखिएन मजाले।
त्यो त साथी
ल गाइज भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरू। उही रोकेर हेरौँ कि क्या हो एकचोटि यार, यहाँ रोक त एकैचोटि। ल है साथीहरू हेर्नु यहाँ भ्यू धरानको। जाऊँ साथी जाऊँ। तर मासालाई यहाँ आज त यार कतिजना उयो उहाँ गएको होला है, के अरे त स्काई वाक, ओभर पैसा कमाइसक्यो है त्यहाँकोले।
ओ लास्ट नि साथी,
त्यो चाहिँ कस्तो लाग्छ हौ तिमीलाई, वर्थ it लाग्छ कि
मलाई त त्यो साथी वर्थ it पनि हो होइन जस्तो पनि लाग्छ।
एकचोटि चाहिँ ठिकै हो होइन?
त्यो बौद्ध भएको ठाउँ यतैबाट होइन, माथिबाट।
अँ यो चाहिँ हो कि पछि एक्सप्लोर हान्नुपर्छ यार।
के किन्ने साथी, भेडेटारै पुगिन्छ हामी
अस्ति हामीले कहाँ किनेको थियौँ,
अलिक माथिबाटै।
दोकान थियो
त्यो यहाँबाट छानेको सुरुमा कति छान्ने
यहाँ त, अनि कहाँ महँगो लिदियो नि त ओभर, त्यस्तो महँगो चाहिँ लिएर काम छैन है गाइज, तलैबाट किनेर आउनु होला भेटार आउँदै हुन्छ भने।
ओ म्याच
यस्तो चाहिँ नगर न यार साथी, तिमी मारवाडीहरू यार मारहरू ओभर पैसा कमाएर यिनीहरू घुम्न हिँडेको आज शनिबार चिल गर्न फ्यामिलीहरू।
अनि
ठिकै हो, राम्रै हो, यता एट छैन। उही चिसो भयो यार।
आहा दामी भयो त साथी। चिसो
पुलिस मामाहरू जताततै एक्टिभ,
यत्तिको चाहिँ हुनैपर्छ तर
त्यत्तिको चाहिँ हुनै पर्यो है मामाहरू। आज चाहिँ अस्तिको जस्तो छ कि छैन होला हौ भिड भेटार
उयो सब फर्केरै आएको हो साथी।
होइन, आज अस्तिको जस्तो छैन होला।
कि अहिले चाहिँ बल्ल खुलेर वात्ता आएको, अस्तिकै जस्तो भिड जामै छ जस्तो यार। आज पनि त्यस्तै जाम छ भने चाहिँ यहाँ सबलाई भेटार शनिबार नआउनु भनेर सजेसन दिउँ है अफिसियल्ली। ल गाइज 20 मिनट हिँड्ने बित्तिकै चिसो हुन थालिसक्यो जिउ। अब अझै 20 मिनट हिँड्यो भने त हिमालै पुगिन्छ होला। नेपाल यस्तो ठाउँ हो क्या, खतरा ठाउँ हो नि। ओ स्कुटर रोक्दाखेरि यसरी टक्क उतापट्टिको साइड लाइट बालेर रोक्नुहोस्, पहाडीको मान्छेलाई पनि थाहा होस्
इमर्जेन्सीमा परेछ रोको अब भनेर भन्ने हुन्छ नि त।
होइन, टक्क रोकेको हो, उता साइड जा साइड दिएको हो भनेर। बाइक कुदाउन नियम चाहिन्छ नि यार, के के कुरा सिक्नुपर्छ। गियर घटाउन बढाउन आएर मात्र हुँदैन।
बटार्न आएर मात्र पनि हुँदैन
त्यही त नि। खासमा भेटार जाने भनेको चाहिँ केटाकेटा होइन क्या। ऊ यसरी देख्न सक्नुहुन्छ तपाईँहरू, टक्क बाइकमा गर्लफ्रेन्ड भनौँ कि चिक्स भनौँ हो, त्यस्तोहरूसँग टक्क जाने हो। ऊ यो दामी है, यहाँ पनि फोटो खिच्ने खतरा स्पट हो है। Do click photos guys.
होइन
यस्तै गाइज भन्छ होइन युट्युबमा। सिक्दैछु क्या साथीहरू, म डायलगहरू सिक्दैछु क्या साथी।
साथीहरू। गाई
Welcome to my blogs. त्यसरी अब अनुहार देखाएर बोल्न सकिँदैन, भर्खर भर्खर बनाएको हो, बिस्तारै त एक्सपर्ट भइहालिन्छ नि।
टक्क टर्निङ हान्दै आइदियो क्या भर्खर। खतरा हुन्छ है यस्तोमा कुदाउने ड्राइभरहरू, तर मान्नै पर्छ
ऊ अहिले पनि देख्न सक्नुहुन्छ भालेपोथी भनेर हँसाएर यार पहिला नै गाडी ड्राइभरहरूले भेटार आएको थियौँ कि, अनि टक्क ठुलो मम्मीहरूसँगै हुँदाखेरि यो त खासमा केटाहरू आउने ठाउँ होइन, यस्तो घुम्न आउने ठाउँ पनि होइन, भालेपोथी मात्र आउँछ न यहाँ त गर्छ।
होइन। ड्राइभरले
बुझ्दिनँ क्या ठुलो मम्मीहरू पनि फेरि त्यस्तो त्यस्तो बुढोहरूको कुरा चाहिँ। ऊ ओभर भिड छ क्या साथी आज पनि यार। ला ला
नहुन पनि सक्छ।
भेटा त वर्स्ट डिसिजन भयो क्या हाम्रो।
1982 आज पनि पाइएन क्या हो।
के चाहिँ है उहाँ पर 1982 क्याफे चाहिँ जान पाइँदैन जस्तो छ।
1982
त्यहाँको मटका चिया दामी हुन्छ है, कि बियरै खाएर आउँदा हुन्थ्यो मासाला मामाहरूले चेक गरिदिइहाल्नुहुन्छ यहाँ बाटोमा। कि साथी तिमी कुदाउँछौ त बाइक, म खाएर आऊँ। Just kidding. अब भेटार पुग्न कति टाइम बाँकी होला? अब थोरै होला है।
छैन धेरै त्यस्तो। अब
है गाइस जाडो महिना लाग्यो जस्तो फिल हुन थालिसक्यो है अब चाहिँ। ओइ लुको त यार केटी कस्तो ओइ चिक्समा आएको रहेछ यार भागेर। ओइ अब भिडियो
घरमा थाहा हुन्छ भिडियोमा आयो
बनाउँदै हिँड्यौँ न होइन, त्यसरी भागेर हिँड्ने हो। केटीहरू पनि बोयफ्रेन्ड छ भने बोयफ्रेन्डसँग भनेर हिँड्नु होइन।
भनेर हिँड्नु होइन, घरमा सेयर गरेर हिँड्नु।
त्यही त अनि हामी घुम्न आउन त हिँड्यौँ नि अहिले। ए ला यार, तर मैले त उता हान्नु हिँडेको साथी, ए चोकसम्म हान्नु हिँडेको।
कता
हामी त केटा हो नि त, केटाले पाइयो नि त यति त।
केटाको जात यस्तो हो कि चोकसम्म भनेर अर्को जिल्ला पुगिदिने, घरमा चाहिँ चप्पल लाएर गएको छ
अँ त हो, मैले त्यही हाल्थेँ त्यहाँ स्टोरीमा।
सोच बनाइदिने होइन, घरमा चाहिँ चप्पल लाएर गएको छ यतो होला भन मिन एनदर डिस्ट्रिक्ट क्या।
अँ त्यही त हो। तर भेटार म काले मान्छेहरू पनि आउँछन् क्या धेरै, किन भन त साथी, केही उपाय हुँदैन। म्या चिसो ठाउँमा अलिक बसेर गोरो हुन्छु कि भन्ने पनि लाग्दो हो नि होइन। शनिबारको दिन एक दिनभरि चाहिँ बिताउँछन् बिताउँछन् क्या कालेहरूले भेटारमा।
कलर डिस्क्रिमिनेसन हुन्छ है फेरि।
कलर डिस्क्रिमिनेसन त ओभर हो भन साला। तर होइन यार, काले मान्छेहरूले लाइक हानेनन् भने है। हामी फेरि साथीहरू के अरे यत्तिकै आवारा घुम्नेहरू मान्छेहरू मात्र होइन नि फेरि। टक्क आज धरानमा काम गरेर चेक लिएर बाउको पैसा म हिजै आउँछु भन्थेँ धन चाहिँ खासमा आज आउने काम पऱ्यो क्या। अनि टक्क चेक लिएर अब यसो हावा खान भेटार हिँडेको।
भेलेटारमा त जाम छ जस्तो छ।
भेटारमा चाहिँ जाम छ जस्तो छ यार, तर स्टे ट्युन गाइज, देख्न सक्नुहुन्छ भिडभाड। यो सब यो गर्मीको नतिजा हो, यो गर्मी भएर मान्छेहरू सहन नसकेर हिँडे चिसो खान।
आहा, साथी चिसो भइरहेछ भने।
पुरै जाडो महिनाकै अनुभव भइसक्यो क्या। जाडो महिनाको अनुभव गर्न मन छ भने एक दिन चाहिँ यसो आउनु होला, तर त्यो दिन चाहिँ शनिबार नपार्नु होला, धेरै तनाव हुनेछ तपाईँहरूलाई। हेर्नु
साथी अर्को ठाउँ थाहा छ नि मलाई, दामी सिनहरू भएको त नाम्चे जाने बाटोमा त बिचमा एउटा ढुङ्गा छ क्या, त्यति छ त।
थाहा छ त्यहाँ पुगिँदैन त होला, अनि जाम न जाम छ जस्तो लाग्छ।
त्यही त होइन,
के भन्दै हौ
बत्ती बजिरहेछ।
कि लेस
लेस लेस
मान्छेहरू कति राम्रो राम्रो भेटिन्छ है। लेस के अरे फुस्केको रहेछ, लेस बाँधिदियो भन्नु हामीलाई। दामी हो। ओहो पानी पर्न थाल्यो त हौ, पानी हो कि शीत हो यो भेटारको यार, सिमसिम चाहिँ गर्न थाल्यो केटा हो। ओइ पानी नै परेको हो क्या हो?
होला नि होला।
गिद्दी हुन्छ त फेरि
के को गीत
त्यहाँ हेभेन डाँडामा कहाँ बस्नु भने पसिना आउँछ होइन?
R1 लिएर हिँड्दो रहेछ यार, सुपर बाइक.
के अरे
R1 super bike त हेरेनौ?
R1 हो कि R15 हो?
R1 हो
R15 जस्तो देखेँ मैले त।
होइन साथी?
मैले चाहिँ किन R15 जस्तो देखेँ साथी?
त्यो किन
त्यो मादरचोद काले डिङ्गर रन्डीको छोराले कहाँ मुजी R1 लिएर हिँड्छ जस्तो आइहाल्यो क्या दिमागमा
R1 होइन, R3 चाहिँ हो क्या।
होइन? R15 जस्तो लाग्यो साथी, तिमी झुक्क्यौ, R15 जस्तो लाग्यो।
R15 होइन साथी,
भिडियोमा हेर्नुपर्छ ल एकचोटि।
होइन होइन,
ऊ गाइज मैले अघि भनेको कुरा हो, पेट्रोल चाहिँ एकदम हालेर आउनु होला माथि चढ्दाखेरि। ला बिचरा फुच्चीले ठेल्नु परिरहेको थियो, के हो यस्तो?
स्टार्ट भएछ तर धन्न चिसोले भेटेको होला क्या,
स्टार्ट भएछ तर नत्र हामी सघाइदिउँ कि भनेर सोच्दै थियौँ।
चिसोले भेटेको हो साथी।
यस धरानको चिसो ए के अरे भेटारको चिसो हेर्न सक्नुहुन्छ गाइज, दामी नेचर लभरहरूको लागि पर्फेक्ट ठाउँ हो केटा। यहाँ चाहिँ भनेको प्याराग्लाइडिङ गर्ने ठाउँ छ है यता, यहाँबाट माथि। तपाईँहरूलाई प्याराग्लाइडिङ गर्न मन छ भने पोखरा जानु पर्दैन, यहीँ भेटारमा पनि छ अप्सन,
अर्कोमा सतरामा पनि छ बेलुका
अर्को चतारामा पनि छ। ए छ नि हो।
त्यो अपोजिटबाट माथि।
ओइ हुस्सु हेर त,
Wow,
wow what a scene guys.
कसले भन्यो साथी स्वर्ग हेर्न मर्नुपर्छ होइन?
होइन
मादरचोद कम टु भेलेटार हो क्या।
त्यही त, स्वर्ग हेर्न मर्नु पर्दैन क्या, आधी घन्टा टक्क बाइक कुदाएर भेटार पुगिन्छ, त्यही हो स्वर्ग। ल गाइज अब यस्तै एक दुईवटा टर्निङ कटेपछि हामीलाई भेटार आइपुग्छौँ।
ओहो हो हो साथी,
हुस्सु हेर्न सक्नुहुन्छ तपाईँहरू। के हो यो घर बसिराख्नु भएको महानुभावहरूलाई चाहिँ एकदम रिग्रेट हुनसक्छ। तपाईँहरू यसो आरिस नगरिदिनु होला, हामी घुमेको देखेर साथ सपोर्ट दिइराख्नु होला होइन। अब के अब तपाईँहरू घुम्न मिलेन, हामी त मिल्छ नि त, छ नि त हाम्रो त। यस्तो छ यस्तो मौसम भेटारको। लगायत घरै चाहिँ बसी नराख्नु होला यसो होइन, दिमाग फ्रेस बनाउनुको लागि यसो घरबाट निस्किनुपर्छ, यसो दुनियाँ हेर्नुपर्छ।
रियल हेभेन।
हेर्नु त यहाँ कति रमाइलो छ, हामीलाई थाहा पनि थिएन आज यस्तो हुस्सु लाग्छ भनेर। कस्तो दामी दिन चुज गऱ्यौँ है।
अस्ति यहाँबाट किनेको क्या, अस्ति यहाँबाट किनेको क्या।
ए यहीँ के किन्ने आज नि?
किन्ने ए नकिन्नु, भेलेटारै पुग्ने होइन अनि।
कहाँ जाने त? अनि हेभेन डाँडामा नबस्ने, उतै परै जाने?
अँ
अँ ल
बरु अहिले जाम छ भने आएर किनेर जाउँला बरु।
जाम रहेछ भने उतै केही कोकसोक किनौँला न,
उतै होइन।
एक्सट्रिमै किनौँला।
तर होइन क्या साथी, तिमीले त्यो शनिबारको दिन नआउनु भन्ने सोच्यौ कि? मैले के सोचेँ थाहा छ?
के
अस्ति आएको मान्छेहरू अब शनिबार चाहिँ नजानु भनेर तिनीहरूले धेरैलाई भनेका छन् क्या।
होइन साथी, हेर न आएकै छन् अनि कहाँ त सबको भिडियो पुग्छ त।
अनि साथी शनिबार पनि हामी जस्तै सोच्नेहरू पनि धेरै हुन्छन् नि त, शनिबार भेरेटार भिड हुन्छ भनेर त खाली पनि हुनसक्छ साथी।
त्यो पनि हुनसक्छ।
स्टेप
तर भेटार त मुला अनि गर्मी भएर सत्ताएको हुन्छ।
ए
ओइ भिड छ साथी, घुमाउ घुमाउ जाउँ फर्क्यौँ। आज त हेभेन डाँडा पनि जान सकिँदैन जस्तो छ यार। लगाइ चाहिँ हो भेटारको हेर्न सक्नुहुन्छ।
अलिक अगाडि नै छ होला
ऊ यहाँबाट माथि गयो भने चाहिँ टक्क हामी हेभेन डाँडा पुगिन्छ।
हेर, डाँडा पुगिन्छ। त्यहाँ माथि पनि छ नि त साथी कोकहरू किन्ने दोकान
शनिबार चाहिँ म नआउनु नै भन्छु क्या भेटार तपाईँहरूलाई। हेर त कति घन्टाको जाममा बसेर सबजना टेन्सनमा आउँदै हुनुहुन्छ महानुभावहरू।
खुल्लै छ होला हौ।
हेरौँ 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 न।
पुगेर आऊँ न, ढिट त भेरेटार लेखेकोसम्म चाहिँ खुल्लै छ हौ साथी।
होइन
हेर त यहाँ बिच बिचमा यसो
बिचबिचमा हो कि साथी, एकछिन एकछिन पालो पालो गर्दै यतापट्टिको तिन चारवटा दिँदै उतापट्टिको तिन चारवटा दिँदै गरेको हो कि गाडीहरू जान दिएको हो कि।
हो।
यस्तो त मौसम अनि कहाँ मान्छेहरू आउँदैनन् त हौ। हेरेर हेरेर है,
ब्लाइन्ड टर्निङ हान्दिनँ त साथी म, बरु सँगसँगै जान्छु यसरी नै।
त्यही त होइन। कस्तो साइड पनि नदिएको हौ, केही छैन अन्त दिनु नि। जाउँ जाउँ
ए हेर त
ल जाउँ अब, चलो चलो चलो। भेटारको बोर्ड यहाँ हेर्न।
ओइ साथी जाम छ क्या हौ, बोर्डमै प्याक छ त।
ओ बोर्डमा चाहिँ त मान्छे प्याक भएर हो क्या जाम। हामी पनि खिचौँ न यहाँ फोटो, के छ र। भेटारको चिसो धरानको गर्मी हाल्नु परेन टक्क होइन नि त, यहाँ अगाडि लगाउनु। हो यो है भेटारको बोर्ड टक्क, welcome to Bheretar. ओए ल यस्तो दुःख गरेर जाम गरेर आइपुग्यौँ हामी भेटार।
उता देखाइदेऊ साथी,
यता देख्न सक्नुहुन्छ तपाईँहरू, हुस्सु नै हुस्सु छ, हुस्सु भयो नि अलिअलि। ए के अरे ट्रकले तातो हावा हालेर होला यार, टिफरले। Welcome to Bheretar guys. ल साथीहरू, भेटारसम्मको भ्लग चाहिँ अब यस्तै भयो, छोटो मिठो। राम्रो भए पनि नराम्रो भए पनि जस्तो भए पनि साथ सपोर्ट देखाइदिनु होला। बिस्तारै कन्टेन्टहरू राम्रो राम्रो ल्याउने छु र अन्त्यमा भेटारको भ्यू पोइन्ट देखाउँदै म यो भ्लगलाई बन्द गर्न चाहन्छु। धन्यवाद। कहाँ हौ,
त्यहाँ हेर, त्यहाँ मर्नु लागेको कस्तो देखिन्छ त्यहाँ हौ, त्यहाँ अगाडि हौ।
कहाँ मिल्दैन होला नि यार। यो है गाइज, ल अन्तिम भ्यू भनेको चाहिँ भेटारको। यस्तै बनाउ भ्लग चाहिँ होइन, जस्तो भयो नि मजाले हेरिदिनु होला। लास्टसम्म बस्नुभएको महानुभावहरूले यसो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यहाँ छ हाम्रो राइडर मान्छे चाहिँ टक्क।